प्रतिनिधि सभाको बैठकमा सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले तथा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र एक ठाउँमा उभिएपछि सभामुख देवराज घिमिरेले संसद बैठक पेलेरै अघि बढाएका छन्। आजको बैठक कार्यसूचीमा प्रवेश गरेको जानकारी गराएर सभामुख घिमिरेले माओवादीका प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न दिए। लगतै प्रतिपक्षी दुई दल रास्वपा र राप्रपाले उठेर विरोध जनाए। केही बेर सभामुखले उनीहरूलाई आसन ग्रहण गर्न आग्रह गरे पनि उनीहरूले आफूहरूलाई पहिले बोल्न दिन आग्रह गरे पनि सभामुखले पाण्डेलाई बोल्न आग्रह गरे। त्यसपछि रास्वपा र राप्रपाका सांसदले टेबल ठोकिरहे पनि पाण्डेले सदन सञ्चालन गरेर जनताका विषय यहाँ छलफल गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेको बताए। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सत्तापक्षसँग सहमति गरे पनि उनीहरू पूर्ववत अडानमा यथावत छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले भिजिट भिजा सेटिङ सहितका भ्रष्टाचार प्रकरणमा सरकारले छानबिन गर्ने विश्वाससहित संसद खोलेको बताएको छ। रास्वपा र राप्रपाको अवरोधका बीच आफ्नो भनाई राख्दै माओवादी प्रमुख सचेतक हितराज पाण्डेले यसो भनेका हुन्। हामीले भिजिट भिजा सहितका प्रकरणलाई लिएर दुई सातादेखि संसदमा अवरोध गरेका थियौं, उनले भने, तर हामीले यसबीचमा गरेको संवादपछि सरकारले यी प्रकरण सहितका भ्रष्टाचारको छानबिन गर्ने विश्वास पाएका छौं। सरकारले छानबिन गर्ने भएकाले अब हामी जनजीविकाका सवाल उठाउन संसद खुलाउने निर्णयमा पुगेका छौं। उनले बोल्दै गर्दा विपक्षी रास्वपा र राप्रपाले टेबल बजाउँदै उठेर विरोध गरिरहेका थिए। माओवादीले शुक्रबार सत्तारूढ दलसँग दुई बुँदे सहमति गर्दै आफ्नो आन्दोलन टुङ्ग्याएको छ। तर उक्त सहमतिमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति दुवै समावेश छैनन्। यस्तै भिजिट भिजा प्रकरणमा अवरुद्ध प्रतिनिधि सभा सञ्चालनका विषयमा प्रमुख प्रतिपक्षी दलले सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेसँग गरेको सम्झौतालाई आत्मसमर्पण गरेको टिप्पणी गरेका छन्। उनले माओवादीले वीरतापूर्वक आत्मसमर्पण गरेको टिप्पणी गरेका हुन्। 18 दिनदेखिको नाटक देखिरहेका छौं। प्रमुख प्रतिपक्षी दलका नेताले वीरतापूर्वक आत्मसमर्पण र वीरतापूर्वक पछि हटेको सुन्न पाइयो। उनले भने हुने नै यही थियो। उहाँले भन्नुभयो, गणतन्त्रको रक्षाका लागि तर होइन लुटतन्त्रको रक्षाका लागि यो समझदारी भएको हो भन्ने कुरा आम जनताले बुझिरहेका छन्। यस्तै रास्वपाका सांसद मनिष झाले संसदीय समिति नबन्नेसम्म आफूहरूको आन्दोलन जारी रहने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 18 दिनदेखि 11वटा बैठक अवरोध गरेको भए पनि माओवादीले सत्तापक्षसँग सम्झौता गरेको भन्दै कटाक्ष गरेका थिए। अख्तियारले नै 9 पल्ट पत्र काटेको छ, बदमासी भएको छ, ध्यान देऊ भनेर उनले भने। त्यसबेलासम्म सरकारले के हेरेर बसेको थियो? अर्को कुरा, कर्मचारी तानिएपछि गृह मन्त्रालय नराखेर बाहिर सरुवा गरिनु थप शङ्का होइन र? प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले कार्तिकदेखि वैशाखसम्म अख्तियारले गृह मन्त्रालयलाई अध्यागमनमा बदमासी भइरहेको छ भनेर 9 चोटि पत्र काटेको बताए। उनले भने 9 पटक पत्र काट्दा त्यहाँ किन ध्यान दिएन? आज किन कागजको खोस्टामा लेखिँदैछ? अख्तियारले धावा बोल्ने बेला भएपछि सबै आफ्ना कर्मचारीहरूलाई लुकाउन रातारात किन तानियो? यदि उहाँको संलग्नता थिएन भने किन त्यो कर्मचारीलाई तानियो? सांसद झाले मन्त्रीलाई आफ्नै मन्त्रालयबारे थाहा छैन भने मन्त्रालयको नेतृत्व कसरी गरिरहेका छन् भन्दै प्रश्न गरे। उनले यही मुद्दा उठाउँदा पार्टी सभापति रवि लामिछानेको ठाउँ सारी समेत रोकिएको दावी गरे। लगत्तै सभामुखले गृहमन्त्री रमेश लेखकलाई बोल्न समय दिए। उनले बोल्न सुरु गरेपछि विरोधमा रहेका रास्वपाका सांसदहरू बेलमा प्रवेश गर्दै नाराबाजी गरेका छन्। उनीहरूले गृहमन्त्रीको राजीनामा माग गर्दै बेल घेराउ गरेका छन्। उच्च स्वरमा सम्बोधन गर्दै गृहमन्त्री लेखकले भने, मेरो राजनीतिक जीवन सार्वजनिक जस्तै छ, प्रश्न उठ्न सक्ने र जवाफ दिन सक्ने सम्बन्धित व्यक्तिको अधिकार हुन्छ। मेरा विरुद्धमा नियोजित रूपले आक्रमणको प्रयास भएको छ, यसमा खेद व्यक्त गर्न चाहन्छु। उनले संविधानबाट अधिकार प्राप्त गरेको संवैधानिक निकायले भ्रष्टाचारका विषयमा छानबिन गरेको विषयमा सरकारसँग जोड्ने हो र सरकारले जवाफ दिने हो भने हिजोको दिनमा पदासीन हुँदा मन्त्रालयमा भएको भ्रष्टाचारका विषयमा कतिले जवाफ दिनुभयो भनी प्रश्न गरेका छन्। उनले आफूले नै श्रम ऐनको मस्यौदा कोरेको र 4 देशसँग श्रम सम्झौता गरेको भन्दै आफूलाई मानव तस्कर भनिएको रोष प्रकट गरे। जेठ 13 गतेदेखि अवरुद्ध हुँदै आएको संसद बैठक आज 1 बजेका लागि बोलाइएको थियो, तर दिउँसो 3:15 बजेका लागि सारिएको बैठक अपराह्न 4:45 बजेपछि सुरु भएको थियो।